यसमा हामीलाई दिएको के छ भन्दाखेरि स्यालेरी छ 26,000 इन्टु 12, यो गऱ्यौँ भइगयो होइन, 12 मन्थ स्यालेरी। दसैँ एलाउन्स हामीले 26,000 राख्नु पऱ्यो। अनि प्रोभिडेन्ट फन्डको 10% भइगयो। अनि dearness allowance and outstation allowance, मेरो नि फेरि के के आयो, डियरनेस एलाउन्स आउटस्टेसन एलाउन्स चाहिँ हामी के गर्नु पर्छ भन्दाखेरि 9 मन्थ्सको मात्रै गर्नु पऱ्यो, किनभने कार्तिक 1 गते एपोइन्टमेन्ट भएको छ, कार्तिकदेखि आषाढ लास्टसम्म भनेको 9 मन्थ्स भयो र एक्सचेन्ज रेट 90 रुपिस छ, त्यो गर्दा यति आयो। अब यसमा सिधै कन्टिन्यू यसैमा गर्दा हुन्छ। हामीले less residential status, sorry
Return
retirement condition, retirement कन्डिसनको त त्यो आइगयो, किनभने ऊ त रेगुलर इम्प्लोइ नै हो। रिटायरमेन्ट कन्डिसनको लागि के गर्नु पर्छ त? 1/3 अफ 15,84,200 यो गर्नु पर्यो। अर एक्चुअल भने चाहिँ के हो त 20%। यहाँ चाहिँ किन 20%? प्रोभिडेन्ट फन्ड मात्रै छ, क्वेसनले गभर्मेन्ट अफ इम्प्लोइ भनेकोले गर्दाखेरि 20% हामीले गर्नु पर्यो। 20% अफ के गर्नु पर्यो? 3,12,000।
to
अर्को के हो त?
maximum limit 3 lakh.
Maximum 3 lakh. त्यो गर्दाखेरि यो पनि 3 लाख समथिङ समथिङ हुन्छ होइन। यो कति हुन्छ? 62,400।
1 by 3 15
यो कति हुन्छ? 3 लाख।
3 lakh. Sir, त्यो माथिको त 528066.67 आयो त।
ए 5 कति? 5 1 2 8 0
280 80 66.7
6 6 point.
67
ल यस्तो पोइन्टमा आयो भने यसलाई के गरिदिने भन्दाखेरि 667 गरिदिने
round off.
राउन्डको।
Sir, 67 होला। 6
यो तिनवटामा के हुने भयो त भन्दाखेरि सबभन्दा सानो भए के हो?
62,400.
62.
62,400 हुने भयो। अनि अर्को यहाँ घटाउन पाउने भने डोनेसन त छैन नि, डोनेसन छैन भने सिधै हामीले त्यो यो घटाएर ननिकालिकन सिधै गर्न मिल्छ। लेस फरेन एलाउन्स, फरेन एलाउन्समा चाहिँ के छ प्रोभिजन भन्दा 75% अफ माथि फरेन एलाउन्स कति छ त? यी 12,15,000। यो जुन फरेन एलाउन्सको एमाउन्ट छ यसको चाहिँ के गर्नु पर्यो? 75% यो फरेन एलाउन्सको घटाउन पाउँछ डिप्लोमेट मिसनमा काम गर्नेले। यो पनि माइनस गर्ने भयो, यो पनि माइनस हुने भयो। 12,15,000को 75% कति हुन्छ?
फेरि अर्को के भयो?
Sir, 75% कि 25%?
75% फरेन एलाउन्सको 75%, 25%
9 lakh. हजुर सर,
पेन्सन इन्कममा चाहिँ
9,00,250.
9 लाख कति?
11,250.
यो दुईटा घटाउने यो ट्याक्सेबल इन्कम भयो। अरू त केही छैन। लाइफ इन्सुरेन्स अब हामीले त्यो 9वटा कन्डिसनमा हामीले हेर्दै जानु पर्यो। लाइफ इन्सुरेन्स, हेल्थ इन्सुरेन्स केही पनि छैन। Taxable
Tax.
income.
610
610
550।
हो। अब यसमा ट्याक्स लाइबिलिटी क्यालकुलेसन गर्नु पर्यो। ट्याक्स लाइबिलिटी क्यालकुलेसन गर्नलाई के गर्नु पर्यो त? First 5 lakh at the rate of 1% अनि बाँकी रहेको रेस्ट कति त भन्दाखेरि 1,10,550मा at the rate of 10%।
ठिक।
यो भयो 5,000, यो भयो कति 11,055। यसरी।
हुन्छ सर। सर, अब तलको चाहिँ आफै गर्छु सर।
ल, मिस्टर के पराजुली थियो? Shankar Parajuli. Mister was the representative of GON, so is अर्को पनि त्यस्तै छ र यो ग्याजेट अफिसर भनेको चाहिँ यो ग्याजेटेड र नन ग्याजेटेड भन्ने दुई खालको हुन्छ। अब त्यो हामीलाई मतलब भएन, गभर्नमेन्ट अफ नेपालको रिप्रेजेन्टेटिभ हो। ग्याजेट अफिसर भए चाहिँ त्यो सेक्सन अफिसरदेखि माथिको हुन्, नन ग्याजेटेड भने चाहिँ खर्दा सुब्बालाई नन ग्याजेटेड भन्छ। Government 18,000 per month was appointed as secretary at the Embassy of Japan and pay scale to 24,000. The scale of 18,000 per month was appointed as secretary at the Embassy of Japan as per pay scale 24,000 on first post of previous year. यो त अलिकति के हो, Officer of Government Nepal at a scale of rupees 18,000 per month was appointed at a secretary at Embassy of Japan at pay scale of, यो दुईटा मध्ये यो एउटा मिस्टेक हो है, जुन राखेर गरे पनि हुन्छ, एउटा राखेर गरे। Here she was getting rupees 2,000 per month as a dearness allowance while she was in Nepal. She was appointed, provided $3,000 per month as a foreign allowance while she stayed in Japan. Exchange rate US dollar 100 भनेको छ। यहाँनिर चाहिँ के त हो, यो चाहिँ के त 12 मन्थ्स नै गर्नु पर्यो। अनि यो चाहिँ पौष 1 हो भने 6 महिना मात्रै गर्नु पर्यो, 3000 इन्टु 6 मात्रै गर्नु पर्यो। यो चाहिँ नेपालमा हुँदैदेखि चाहिँ उसको थियो भनेको छ। फेरि एकछिन हेरौँ है। She was getting 2,000 per month as dearness allowance while she was in Nepal. ए त्यसो भए यो 2000 इन्टु 6 गर्नु पर्यो। अनि विदेशमा जाँदा चाहिँ यो उसको डलरमा आयो, त्यति हो। 3000 इन्टु 6 गर्नु पर्यो, इन्टु 100 गर्नु पर्यो। यो चाहिँ मिस्टेक हो, यो दुइटै चाहिँ भएन, यो दुइटा मात्रै एउटा गर्नु पर्यो। क्वेसन बनाउँदा होइन, त्यो स्केलमा यो भएछ नि 18,000 पनि 24,000 दुइटा स्यालेरी त हुँदैन नि त।
त्यो पे स्केलवाला सर? हजुर।
24,000 नै हो, 18,000 होइन। त्यो एडिट गरेर क्वेसन एडिट गरेर त्यस्तो भएको। ल स्नेहाले के सोधेको थियो? स्नेहा एडभान्स के भने जस्तो लाग्छ मलाई?
सर, मैले चाहिँ त्यो एडभान्सको सोध्न लागेको थिएँ सर। म एकचोटि पठाउँछु है हजुरलाई त्यो।
क्वेसन पाउँ त।
सर।
हजुर।
यो माथिको यो स्लाइड 68 एकचोटि देखाउनु न, एकचोटि स्क्रिनसट लिन्छु। यो लाइन तलको यही त्यो एक लाइन मात्र भएको होला।
सर, मैले मेसेन्जरमा पठाइसकेको छु। नचला न एकछिन।
Following is the summarized statement of cash concerning an auditor for the previous year भनेर छ। अडिटर भने यो प्रोफेसनको केस छ है त। अब यहाँ एडिसनल इन्फर्मेसन, अब हामीले यहाँ चाहिँ हेर्नु पऱ्यो एडभान्स अडिट फी यही भनेको होला यहाँ लागेको। Consultant fee include rupees 30,000 relating to previous year. Advance audit fee receive rupees 25,000 is not included in the above statement. Assistant devoted 1/3 of his time to the domestic activities of the profession. Donation to students rupees 10,000 not included in the above statement. Depreciation of office equipment 12,500, medical expenses 6,000 were not charged in the above statement. Statement of cash के सोधेको ल स्नेह भन त।
सर, यसमा त्यो accessible income
Is not included in the above statement हो। यो चाहिँ के हो भन्दाखेरि यो चाहिँ प्रोफेसनको केस हो। Auditor, charter accountant, lawyer, doctor, engineer यी भनौँ भने अथवा कन्सल्टेन्सी खोलेर बसेका त्यस्तो कोही छन् भने त्यस्तो कुनै लाइसेन्स चाहिने त्यो प्रोफेसनको केस हो। प्रोफेसनको केसमा चाहिँ हामीले क्वेसनले क्यास बेसिस भनेको छ कि अक्रुअल बेसिस भनेको छ त्यो हेर्नुपर्ने हुन्छ। क्यास बेसिस भनेको छैन अथवा एक्रुअल बेसिस केही भनेको छैन भने चाहिँ हामीले जुन गर्दा पनि हुन्छ, एउटा गर्ने एउटा नोट चाहिँ लेखिदिनुपर्छ। We follow the accrual basis accounting policy भनेर चाहिँ भनिदियो भने हामीले त्यस्तो अवस्थामा चाहिँ अगाडि बिजनेसमा जे गर्यो त्यही गर्दा पाइन्छ। अब त्यो गर्दा चाहिँ consult fee include rupees 30,000 relating to previous year भनेको छ नि। कन्सल्टेन्सी फी भने 2 लाख छ, यसमा चाहिँ 30,000 के गर्नुपर्छ, प्रिभियस इयरको हो भने घटाउनुपर्छ। यो वर्ष त इन्कम होइन, एक्रुअल बेसिस भनौँ भने चाहिँ। अनि advance audit fee receive rupees 25,000 is not included in the above statement भनेको छ। Advance audit fee receive 25,000 is not included भनेको छ। माथि इन्क्लुड पनि छैन अरे, एडभान्स भने त यो वर्षको होइन, यो केही गर्नु पर्दैन एक्रुअल बेसिस हो भने चाहिँ। तर यही ठाउँमा यदि हामीले नोटमा चाहिँ त्यो पनि लेख्न सक्छौँ अथवा क्वेसनले नै क्यास बेसिस भनेको छ भने यहाँ भनेको छैन है, क्यास चाहिँ क्यास बेसिस भनेको छ भने चाहिँ त्यस्तो अवस्थामा चाहिँ यो एडभान्स रिसिभ हो, इन्क्लुड भएको छ भने इन्क्लुड गर्नुपर्छ, जोड्नुपर्छ। यो वर्ष जति पनि पैसा आउँछ त्यो यो वर्षको इन्कम हो। यो प्रिभियस इयरको लागि आओस् कि नेक्स्ट इयरको लागि आओस् कि करेन्ट इयरको आओस्, क्यास बेसिसमा चाहिँ यो वर्ष क्यास रिसिभ हुन्छ, रिसिभ हुन बाँकी छैन, एक्रुड छ भनेदेखि रिसिभ हुन बाँकी छ भने त्यो इन्क्लुड हुँदैन क्यास बेसिसमा चाहिँ। र हामीले एक्रुअल बेसिस मानिदियो भने सजिलो हुन्छ। एक्रुअल बेसिस मान्ने हो भने यो सेकेन्ड पोइन्ट केही गर्नु परेन, किनभने एडभान्स रिसिभ भएको छ अरे इन्क्लुड भएको छैन भने त्यो गर्नु पनि पर्दैन, इन्क्लुड भएको थियो भने चाहिँ घटाउनु पर्थ्यो। अनि यसमा चाहिँ यो चाहिँ फर्स्टको consult fee include with 30,000 relating to previous year भनेर चाहिँ यो चाहिँ घटाउनुपर्छ, कन्सल्टेन्सी फीबाट 30,000 चाहिँ घटाउनुपर्छ एक्रुअल बेसिस गर्दा चाहिँ। यो तिमीले दुई सोध्न सोध्यो एडभान्स मात्रै, तर यो दुइटै रिलेटेड हुन्छ। एउटा चाहिँ क्यास बेसिस भनौँ भने चाहिँ यो 30,000 घटाउनुपर्छ, एक्रुअल बेसिस भनौँ भने 25,000 जोड्नुपर्छ। सरी होइन, उल्टो भने मैले, एक्रुअल बेसिस भनौँ भने 25,000 केही गर्नु पर्दैन, यो घटाउनु चाहिँ पर्छ। अनि क्यास बेसिस भने चाहिँ यो जोड्नुपर्छ, 25,000 जोड्नुपर्छ, यसलाई केही गर्नु पर्दैन।
सर, हामीले नर्मली चाहिँ एक्रुअल मान्ने भन्नुभयो हो?
केही नभन्दा चाहिँ एक्रुअल मान्ने,
ए हुन्छ सर।
एउटा नोट लेख्ने।
अनि प्रोफेसनल
सर,
हजुर,
त्यहाँनिर त्यो स्टेटमेन्ट अफ क्यास कन्सर्निङ भनेर छ नि त, त्यो भनेको क्यास बेसिस भनेको होइन?
यो यस्तो रिसिभ एन्ड पेमेन्ट एकाउन्टलाई हामी स्टेटमेन्ट अफ क्यास भन्छौँ कि समरी अफ क्यास बुक भन्छौँ हामी। हामीले इलेभेनमा रिसिभ एन्ड पेमेन्ट एकाउन्ट पढाएको थियो नि नन ट्रेडिङ कन्सर्नको हो, त्यसमा रिसिभ एन्ड पेमेन्ट एकाउन्ट भनेको यो समरी अफ क्यास बुक हो, त्यस कारणले यो क्यास बेसिस भन्न खोजेको होइन।
ए
यो
ए
स्टेटमेन्ट अफ क्यास भनेको यो रिसिभ एन्ड पेमेन्ट एकाउन्ट भनेको, यसमा यो बिडी पनि चाहिएन, सिडी पनि चाहिएन, त्यो बाहेक चाहिँ अरू चाहिँ हेर्नुपर्छ।
अनि सर, अनि त्यो एक्रुअल बेसिस भनेको चाहिँ क्रेडिट बेसिसमा चाहिँ त्यो एडभान्सहरू पर्दैन भन्नुभयो सर?
एक्रुअल बेसिस भनौँ भने चाहिँ कस्तो हो भन्दाखेरि बिजनेसले चाहिँ एक्रुअल बेसिस नै फलो गर्नुपर्ने हुन्छ, अनि यो प्रोफेसनले चाहिँ क्यास बेसिस पनि फलो गर्न मिल्छ, एक्रुअल बेसिस पनि फलो गर्न मिल्छ। त्यो भएकोले क्वेसनले केही भनेको छैन त्यो हेर्नुपर्छ भनेको मैले त्यही हेरेको, क्वेसनमा काहीँ पनि भनेको छैन क्यास बेसिस अक्रुअल बेसिस काहीँ पनि भनेको छैन। त्यस कारणले एक्रुअल बेसिस मानिदियो भने त्यो चाहिँ सहिलो हुन्छ कि, किनभने बिजनेसलाई पनि कन्फ्युज हुँदैन नि त त्यो गर्दाखेरि।
सर, एकचोटि फेरि भनिदिनु न, अघि त्यो अलि सुनेन मैले। ए, त्यो कन्सल्टेसन र त्यसको त्यही सर।
क्यास बेसिस भनेको के हो? क्यास बेसिस भनेको के हो? यो वर्ष तिरेको पैसाहरू जुनसुकै वर्षको लागि तिरेको होस् त्यो एक्सपेन्सेस हुन्छ, यो वर्ष पाएको एमाउन्ट जुनसुकै वर्षको लागि होस् त्यो इन्कम हुन्छ, त्यो क्यास बेसिस हो। यो वर्ष नतिरेको एक्सपेन्सेस रिसिभ नभएको इन्कम इग्नोर गर्नुपर्छ एक्रुअल बेसिस, सरी क्यास बेसिसमा चाहिँ। एक्रुअल बेसिस हो भने चाहिँ तिरेको छैन भने त्यसलाई पनि इन्क्लुड गर्नुपर्छ, जोड्नुपर्छ। तिर्न बाँकी छ भने तिरेको छैन भने, अनि पाउन बाँकी छ भने त्यसलाई पनि इन्क्लुड गर्नुपर्छ। एक्रुअल बेसिस भने त्यो हो।
सर, यो हामीले यो टेलिफोन एक्सपेन्सेस अथवा यो यसमा यो क्वेसनमा पनि छ सर, यो assistant devoted 1/3 of his time to domestic activity भनेको छ होइन सर? हामीले यो जहिले पनि एसेसेबल इन्कममा चाहिँ अफिसियल युजको चाहिँ राख्नुपर्ने होइन सर?
अफिसियल राख्नुपर्ने। यो 1/3 चाहिँ डोमेस्टिक भयो भने 2/3 चाहिँ प्रोफेसनको भयो कि। त्यस कारणले यहाँ के छ, एसिस्टेन्ट डेभोटेड भनेको छ, स्यालेरी टु एसिस्टेन्ट भनेको छ, स्यालेरी टु एसिस्टेन्ट छ नि 60,000, यो इन्टु 2/3 चाहिँ प्रोफेसनमा राख्नुपर्छ, अथवा 60,000मा 1/3को एमाउन्ट निकालेर घटाउनुपर्छ, जुन जे गरे पनि हुन्छ, एउटै हो।
ए सर, अनि अर्को एउटा क्वेसनमा चाहिँ त्यो telephone expenses 1/2 of for personal expenses भनेको थियो होइन, अनि फेरि त्यो क्यालकुलेट गर्दाखेरि चाहिँ ब्राकेटमा पर्सनल एक्सपेन्सेसको राखेको थियो कि,
ए त्यो अघि मलाई पठाएको,
तर हामीले अफिसियलको चाहिँ
अघि सँगै पठाएको क्वेसन हो,
होइन सर, त्यो अर्कै क्वेसनमा हो क्यारे, त्यो अहिले फोटो खिचेको छैन।
के भनेको छ अरे?
त्यो टेलिफोन एक्सपेन्सेस दिएको छ, अनि त्यसमा पनि 1/3 चाहिँ पर्सनल युजको लागि युज गरे भनेको छ होइन सर? होइन सर, ए होइन, 1/2 हो सर, 1/2 हाफ हाफ छ।
त्यसमा जानुपर्छ है, इम्प्लोइमेन्ट हो कि क्या हो?
त्यो कुन चाहिँ क्वेसन भनेर चाहिँ
प्रोफेसन र इम्प्लोइमेन्ट।
त्यो
मलाई क्वेसनमा चाहिँ कुन च्याप्टरको त्यो भन्दा भयो, टेलिफोन एक्सपेन्स चाहिँ पेड बाई अफिस भनेको छ भने त्यस्तो अवस्थामा त्यो चाहिँ फेरि अफिसले उसको पर्सनल युजको चाहिँ उसको इन्कममा राख्नुपर्छ, इम्प्लोइमेन्टमा चाहिँ। फेरि यो प्रोफेसनमा हो भने चाहिँ उसको पर्सनल एक्सपेन्सेस चाहिँ घटाउनुपर्छ।
सर एकचोटि फेरि भनिदिनु न।
टेलिफोन एक्सपेन्सेस ल मान्यो 10,000 छ, कुन चाहिँ ल 20,000 नै लेखिहालेँ मैले, 20,000 रहेछ। कुनमा हो यो? इम्प्लोइमेन्टमा हो भने चाहिँ पेड बाई अफिस भन्छ। पेड बाई अफिस भनेको छ भने त्यस्तो अवस्थामा यसको चाहिँ ल 1/3 expenses, 1/3 of telephone expenses related to office use हो भने इम्प्लोइमेन्टमा चाहिँ है, इन केस अफ इम्प्लोइमेन्टमा हो भने चाहिँ स्केड्युल 1मा चाहिँ उसको चाहिँ के त telephone expense related to office use भनौँ भने बाँकी 2/3 चाहिँ के रहेछ उसको पर्सनल युज रहेछ हो, include in assessable income 2/3 of 20,000। 20,000को 2/3 चाहिँ उसको इन्कममा राख्नु पर्यो। तर ल इन केस अफ प्रोफेसनको केस छ भने, प्रोफेसनको केस रहेछ भने उसको पेमेन्ट साइडमा चाहिँ टेलिफोन एक्सपेन्सेस भनेको रहेछ। ल मान्यो टेलिफोन एक्सपेन्सेस भनेर चाहिँ दिएको रहेछ। ल मान्यो यही ठाउँमा 20,000 रहेछ, यो चाहिँ उसको प्रोफेसनमा तिरेको पैसा। अनि यहाँ चाहिँ के रहेछ भन्दाखेरि 1/3 अफ एक्सपेन्सेस is, यो भनौँ भने त्यस्तो अवस्थामा चाहिँ हामीले के गर्नुपर्छ भन्दा टेलिफोन एक्सपेन्स 20,000को 1/3 चाहिँ इन्कममा राख्नु भएन, घटाउन पाइएन, उसको पर्सनल युजको भएछ नि त, पर्सनल पर्पज घटाउन पाइयो। त्यस कारण 20,000मा 1/3को एमाउन्ट घटाउँदा पनि भयो, नत्र भने 20,000को इन्टु 2/3 गर्दा पनि भयो। 2/3 चाहिँ उसको can be in professional income
Sir, यो इम्प्लोइमेन्टमा चाहिँ प्रोफेसनलको के भन्छ पर्सनल चाहिँ राख्नु पर्यो अनि प्रोफेसनमा चाहिँ अफिसको राख्ने हो सर?
हो। इम्प्लोइमेन्टमा चाहिँ के हुन्छ भन्दा अफिसले तिर्दियो नि त, यहाँ अफिसले तिर्दियो, उसले तिर्नु पर्ने ठाउँमा अफिसले तिर्दियो, त त्यो मध्ये चाहिँ के हो त भन्दा 1/3 चाहिँ फेरि यहाँ पनि हेर्नुपर्छ, दुई तरिकाले दिएको हुन्छ। 1/3 of telephone expense related to office use भनौँ, र यही ठाउँमा 1/3 telephone expense related to his personal use भनौँ भने चाहिँ फेरि के गर्नु पर्छ यहाँ, त्यो पर्सनल युज 1/3 चाहिँ यहाँ इन्कममा राख्नु पर्यो, उसको पर्सनल युजको चाहिँ यहाँ इन्कममा राख्नु पर्यो। यहाँ चाहिँ अफिस युज चाहिँ 1/3 भएकोले 2/3 चाहिँ उसको पर्सनल युज भयो। यहाँ यही ठाउँमा चाहिँ 1/3 चाहिँ उसको पर्सनल युज भनौँ भने, सरी 1/3 चाहिँ पर्सनल युज भनौँ भने यहाँ 2/3 मात्रै उसको अफिस युजको हुन्छ। के गरेँ मैले, 1/3 of telephone expenses related to office use भनौँ भने 2/3 चाहिँ उसको पर्सनल युज भयो। 1/3 चाहिँ पर्सनल युज भनौँ भने 1/3 चाहिँ यहाँ इन्कममा उसको इन्कममा राख्ने। यदि यही ठाउँमा चाहिँ
सर।
यो भनेको के हो त भन्दाखेरि यही ल्याङ्ग्वेजलाई के पनि भन्न सक्छ, 2/3 of the expenses related to युज भन्न सक्छ हो, उसको पर्सनल युज चाहिँ उसको इन्कम हो। यो दुइटै भनेको एउटै कुरो हो। 1/3 चाहिँ अफिस युज भन्नु र 2/3 चाहिँ पर्सनल युज भन्नु एउटै कुरो हो भनेको।
सर, उसको पर्सनल युजको लागि चाहिँ अफिसले तिर्दिएको भएर हो सर।
हुन्छ सर।
त्यो चाहिँ उसको इन्कम हुने भयो। यहाँ चाहिँ फेरि के हो त, प्रोफेसनले चाहिँ आफूले तिरेको हो नि त, आफ्नो प्रोफेसनको पैसाबाट तिरेको हो। अनि उसको पर्सनल युजको पार्ट चाहिँ उसले घटाउन पाउँदैन, यहाँ चाहिँ घटाउने हो, यहाँ चाहिँ इन्कममा इन्क्लुड गर्ने हो। यहाँ पनि भन्न सक्छ 1/3 of telephone expense related to his personal purpose भन्नु र 2/3 of his telephone expense related his professional purpose पनि भन्न सक्छ, एउटै कुरो हो। त्यस कारणले 1/3 चाहिँ पर्सनल पर्पज भएकोले 2/3 चाहिँ प्रोफेसनल पर्पज हो, त्यस कारणले 2/3 चाहिँ उसको प्रोफेसनल इन्कममा चाहिँ घटाउन पाउँछ भन्ने ल्याङ्ग्वेज चाहिँ फरक पार्न सक्छ, त्यो भनेको मात्रै हो। भयो अरू
सर, धेरै जसो त हामीले त्यो पर्सनल इन्कमको त रेकर्ड गर्दैन नि त, होइन?
होइन, त्यही त प्रोफेसनको केसमा चाहिँ पर्सनल पर्पजको चाहिँ राख्ने होइन, त्यही भएर त प्रोफेसनबाट चाहिँ 20,000 तिरेको रहेछ टेलिफोन एक्सपेन्सेस भए चाहिँ, अनि 1/3 चाहिँ उसको पर्सनल रहेछ, त्यस कारण त त्यसलाई घटाएर 1/3 घटाएर बाँकी 2/3 त उसको प्रोफेसनल इन्कमबाट त घटाउनु पायो नि त, खर्च हो नि त प्रोफेसन।
अनि इम्प्लोइमेन्टमा चाहिँ अनि फेरि पर्सनलै राख।
इम्प्लोइमेन्टमा अफिसले तिर्यो नि त, उसले तिर्नुपर्ने पैसा अफिसले तिर्दियो नि त,
ए ए।
अफिसले तिरेकोले यहाँ चाहिँ उसको इन्कम हुने भयो, यहाँ चाहिँ इन्कम होइन, उसले इन्कमबाट घटाउन पाउने खर्च क्लेम गर्ने पाउने भयो, फरक हो। जस्तै यहाँ 1/3 र 2/3 को कुरो के हो त, मानिलिउँ यो टेलिफोन एक्सपेन्स यहाँ रेन्ट पनि त हुनसक्छ नि त होइन, रेन्ट रहेछ भने 3 तलाको घर चाहिँ भाडामा लिएको चाहिँ एक तला चाहिँ अफिस छ उसको, दुई तलामा चाहिँ उसको रेसिडेन्टल पर्पजमा युज भएको रहेछ भने, अथवा एक तला चाहिँ दुई तला चाहिँ उसको प्रोफेसनल युज भएको रहेछ, एक तला चाहिँ उसको रहेछ भने यहाँ के हो त भन्दाखेरि 1/3 चाहिँ उसको पर्सनल भयो, 2/3 चाहिँ के हो त उसको प्रोफेसनको भयो। घर भाडालाई पनि त्यसरी भाग लगाउनु पर्ने हुनसक्थ्यो, रेन्ट एक्सपेन्सेस भने टेलिफोन एक्सपेन्सेस सबै त्यही त हो नि।
हुन्छ सर।
सर, अनि यो पेड बाई अफिस चाहिँ क्वेसनमै दिन्छ कि यो भनेन भने चाहिँ के हुन्छ सर?
पेड बाई अफिस भनेको त हुन्छ नि क्वेसनमा, नभनिकन त आफै त जान्नुपर्ने कुरा। इम्प्लोइमेन्टको केसमा त टेलिफोन एक्सपेन्सेस तिरेको कुरो त अफिसले तिरेको कुरो अथवा उसले आफूले तिरेको कुरो त हामीले यहाँ घटाउन पाइएन नि त। हो, उसको लागि चाहिँ अफिसले तिरो भने चाहिँ त्यो कुरो भयो। त्यो इम्प्लोइ जसको लागि चाहिँ अफिसले 20,000 टेलिफोन एक्सपेन्स भनेर तिर्दियो।
हुन्छ सर।
जेनरली के हुन्छ, हाकिमहरूलाई चाहिँ के हो त क्वार्टर दिएको हुन्छ, त्यहीँ बस्ने व्यवस्था हुन्छ अथवा एकोमोडेसन फेसिलिटी पनि बनाएका हुन्छौँ, बस्ने व्यवस्था दिएको हुन्छ। अनि महिनाको टेलिफोनको बिल चाहिँ 20,000 आयो भने 20,000 अफिसले तिर्दा, अथवा वर्षभरिको टेलिफोन बिल चाहिँ उसको बसेको ठाउँको 20,000 आयो भने 20,000 रुपियाँ त अफिसले तिर्दियो। तर अफिसले दिएको क्वार्टरमा बसेको छ, अफिसले दिएको टेलिफोन युज भएको छ, तर त्यहाँ काम गरेर अफिसको हितको लागि पनि त कति काम गरेको होला टेलिफोनबाट, कति उसको पर्सनल काम पनि त्यही टेलिफोनबाट गरेको होला। हो, त्यो छुट्यायो कि छुट्याएन भने त हामीलाई मतलबै भएन, यो केही गर्नै परेन यहाँ। तर क्वेसनले चाहिँ छुट्यायो, 1/3 चाहिँ उसको पर्सनल हो, अनि सरी 1/3 चाहिँ हाम्रो अफिसको हो, 2/3 चाहिँ उहाँको आफ्नै पर्सनल एक्सपेन्सेस हो भनौँ भने त उहाँको पर्सनल एक्सपेन्सेस त हामीले अफिसले किन बियर गर्छ त? त्यो जसको लागि चाहिँ गरेको अफिसलाई फाइदा भयो, त्यस कारणले अफिसले बियर गर्छ भने नि उसको इन्कममा जोड दिनु पर्यो भने। म कुनै अफिसमा चाहिँ काम गर्छु, अफिसले चाहिँ मलाई क्वार्टर दिएको छ, क्वार्टरमा चाहिँ टेलिफोनको बिल आयो 20,000, अफिसले तिर्दियो कि मैले तिर्नु परेन, मलाई फाइदा भयो नि त। मैले तिर्नु पर्थ्यो, मैले तिर्नु परेन भने त मलाई फाइदा भयो। तर त्यो मध्ये चाहिँ 1/3 चाहिँ मैले के भने सर यत्रो पैसा मैले अफिसको लागि पनि त मैले कुरो गरेको छु नि, मलाई चाहिँ त्यो सबै पैसा चाहिँ त्यो नगर्नु त मैले भने त्यस्तो अवस्था ल ठिक छ, 1/3 चाहिँ अफिसको लागि भयो, 2/3 चाहिँ तपाईँको आफ्नो लागि मैले तिरेको है भनेर भन्छ। मलाई पैसा ले भनेको होइन अफिसले, 2/3 पार्ट चाहिँ मेरो पर्सनल खर्च हो है भनेर भनेको कि। त्यो फेरि मैले नै तिर्नु पऱ्यो भने चाहिँ मलाई त्यो इन्कम भएन, फेरि मैले तिर्नु परेन कि मलाई सेभिङ भयो, त्यस कारण त्यो मेरो इन्कममा राख्नु पऱ्यो भने।
इम्प्लोइमेन्टको इन्कम भयो। जागिरको बहाना मैले लिएको लाभ हो, बेनिफिट हो। बुझ्यौ?
बुझ्यो सर।
बुझेँ सर।
अप्ठ्यारो अप्ठ्यारो बुझ्यो भने पनि त ठिक छ। हेर न, त्यस्तो केही प्रब्लम हो भने फेरि भोलि डिस्कस गरौँला।